त्यो सको अगासीदेखि उता पैसा राख्दैन
पिच हो। ए, पिच हो भने हाम्रो इस्टिमेट निस्किन्छ। इस्टिमेटमा कति आउँछ अर्को पैसा यो के अरे उपभोक्ताले नगरपालिका खातामा हाल्नुपर्ने हुन्छ। अनि पछि टेन्डरमा जे अहिले स्वीकृत हुँदा जे रेसियोमा छ टेन्डर पर्दाखेरि पनि त्यही रेसियोमा माइनस हुन्छ। रेसियो चाहिँ त्यसै माइनस हुन्छ।
टेन्डर चाहिँ मतलब टेन्डर चाहिँ हामीहरूले लगाउनु पर्ने कि नगरपालिकाले मात्रै
नगरपालिकाले लगाउन पाउँदैन, नगरपालिकाले आफ्नो नियमअनुसार लाउँछ, सार्वजनिक खरिद ऐन नियमअनुसार लाउँछ टेन्डर।
भनेपछि उपभोक्ताले चाहिँ
पैसा नगरपालिकामा खातामा जम्मा गर्नुपर्ने हुन्छ, अनि जम्मा गरेपछि मात्रै हामी टेन्डर निकाल्छौँ।
पर्ने हुन्छ।
पैसा जम्मा नगरिकन हामी टेन्डर निकाल्दैनौँ। नगरपालिकाले जति दिएको छ त्यति भित्रको मात्रै टेन्डर निस्किन्छ।
टेन्डर निस्किन्छ है।
नगरपालिका जति पैसा छ त्यसको मात्रै टेन्डर निस्किन्छ। अनि योभन्दा बढी उपभोक्ताले पैसा जम्मै गरिदिनुपर्छ नगरपालिका खातामा।
जति उपभोक्ताले पनि अवस्था कमजोर भएको कारणले अब त्यहाँभन्दा बढी चाहिँ हामीले पनि उठाउन नसक्ने भएको कारणले
यहाँ जति छ नगरपालिकाले स्वीकृत गरेको त्यति मात्रै गर्नुहोस्।
त्यही भएर चाहिँ हामीले केही मात्रामा अलिकति यसो नगरपालिका मेयर कोषबाट केही राहतहरू थप हुन्छ कि भनेर चाहिँ हामी।
मेयर कोषबाट आएर मेयर कोषमा पैसा त सिधै।
आदरणीय दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि थुप्रै सेवाग्राहीज्यूहरू। अब भोलिदेखि 3 दिनसम्म चाहिँ मेयर हर्क साम्पाङज्यू साल्पा चिलिचुङ जाँदै हुनुहुन्छ, त्यही भएर पनि यहाँ देख्न सक्नुहुन्छ सेवाग्राहीहरूको भिडाम भिड। दर्शकवृन्द धन्यवाद, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
होइन, मलाई फुर्सद धेरै छ कि ल्याउनु न, म उठाउँछु, म बोलिहाल्छु। मैले धेरै पैसा दिन मिल्दैन होइन, हाम्रो यहाँ नियम कानुन थुप्रो छ। मैले गर्न सक्ने यति हो है, लेख्नु है। तल्लो तला 9 नम्बर कोठा। आउनु।
एकछिन आउनु त आयो। के हो यो?
यो बाटो
कहाँको?
बाटो सफा अनि 75% चाहिँ राजस्व दाजु पर्छ र अनि स्थानीय सम्भव भएन। वार्डमा धेरैचोटि गऱ्यौँ, 6-7 वर्ष भयो ड्रेन बनाएको। अनि
इन्जिनियर है, इन्जिनियरलाई लेख्नु लेख्दैछ। उभिराख्ने साथीहरू आउनुहोस्। किन के हो यो? कहाँ? ओके, के भयो? आयो? ए, सिमेन्ट बनायो? ल। एकछिन यहाँ तल आउनु त। ए के अरे, ए मनिष भाइ, त्यो मैले अस्ति कुरा गरेको थिएँ नि, त्यो के अरे प्लास्टिक प्रशोधनको, यसको लागि त्यो टिएलओको यसो साथीहरूसँग एउटा 10-12 जनाले साइन गरेर त दियो। ल। ल, माथि यो के अरे सुरु के अरे सूचनामा दिनु है। ल ल, तपाईँ राख्ने मान्छेहरू आउनु त, किन आउनु भयो? ओके गर्दै गर्दा के हो यो?
यो चाहिँ कालो पत्थर, यो सापकोटासीदेखि कुलबजार रोडको।
कालो पत्थर कहाँ
अनि यसमा चाहिँ
सकु अगाडि त्यसको लागि चाहिँ पैसा अलिअलि राखेको छ, तर पैसा छैन होला। त्यो अब कति छ
66 लाखको एस्टिमेट आएछ, 30 लाख अझै
हो, आदि गर्नु
अनि त्यसपछि उपभोक्ताले पनि अहिले उठाएर 14 लाख जति
जति जति हुन्छ त्यति गर्ने।
10-11 लाख
होइन, त्यो सक्ने ठाउँ छैन मेरो है, ठाउँ छैन, ठाउँ छैन, ठाउँ छैन। भए त भइहाल्छ, 30 लाख लागिरहेको छ, त्योभन्दा उता छैन कि सबै हेर्नु पर्छ नि मैले। ल है,
मिलाएर। अनि जस्तो मेन चोकैमा चाहिँ पुगेन।
विकास एकैचोटि सक्दैन, एकैचोटि सक्यो भने त कस्तो मजा हुन्थ्यो। मैले त एक महिनामा सकेर घुम्नु जानु पाएको सकिँदैन, अहिले सकिँदैन। ल यति नै लगाइदिएँ। अब थुप्रो मेरो हेर्नुहोस्, मेरो त कमजोर त छैन। हो, त्यही त भनेको त सकिँदैन क्या, अहिले सकिँदैन। ल हुने कुरो भने मलाई भनिराख्नै पर्दैन, म त आफै समस्या खोज्दै आउने हो नि। एस्टिमेट निस्क्यो ल है, त्यो जति छ त्यसमा तपाईँले पनि थप्नु, जहाँसम्म जान्छ जान्छ, नेक्स्टमा फेरि गरिहाल्नुहोस् ल। के अरे
अघि सर यो बारेमा नि म थोरै बोलिहाल्छु। यो जस्तै यो काम गर्नको लागि के नगरपालिकाले दिनुपर्छ कि के गर्नुपर्छ त्यो बारेमा?
कस्तो
जस्तै यो जस्तै हाम्रो टुवेल परेको छ नि बजेट टेन्डर आएको ढल योजना के गर्नुपर्छ त्यसको लागि?
हो त, त्यसको अघि टेन्डर भनिदिनु त, योजनासँग सम्बन्धित प्रशासन उहाँले हेर्नुहुन्छ। पिच क्या त्यो सकुवागाछीदेखि उता पैसा राखिदिएको छु नि मैले, त्यसको हो क्या।
पिच हो, ए पिच हो भने हाम्रो इस्टिमेट निस्किन्छ, इस्टिमेटमा कति आउँछ अफको पैसा यो के अरे उपभोक्ताले नगरपालिका खातामा हाल्नुपर्ने हुन्छ। अनि पछि टेन्डरमा जे अहिले स्वीकृत हुँदा जे रेसियोमा छ टेन्डर पर्दाखेरि पनि त्यही रेसियोमा माइनस हुन्छ, रेसियो चाहिँ त्यसै माइनस हुन्छ।
टेन्डर चाहिँ मतलब टेन्डर चाहिँ हामीहरूले लगाउनु पर्ने कि नगरपालिकाले
नगरपालिकाले लाउन पाउँदैन, नगरपालिकाले आफ्नो नियमअनुसार लाउँछ, सार्वजनिक खरिद ऐन नियमअनुसार लाउँछ टेन्डर।
भनेपछि उपभोक्ताले चाहिँ
पैसा नगरपालिकामा खातामा जम्मा गर्नुपर्ने हुन्छ, अनि जम्मा गरेपछि मात्रै हामी टेन्डर निकाल्छौँ।
गर्ने हुन्छ,
पैसा जम्मा नभइकन हामी टेन्डर निकाल्दैनौँ। नगरपालिकाले जति दिएको छ त्यति भित्रको मात्रै टेन्डर निस्किन्छ।
टेन्डर निस्किन्छ है।
नगरपालिका जति पैसा छ त्यसको मात्रै टेन्डर निस्किन्छ। अनि योभन्दा बढी उपभोक्ताले पैसा जम्मै गरिदिनुपर्छ नगरपालिका खातामा।
जति उपभोक्ताले पनि अवस्था कमजोर भएको कारणले अब त्यहाँभन्दा बढी चाहिँ हामीले पनि उठाउन नसक्ने भएको कारणले
यहाँ जति छ नगरपालिकाले स्वीकृत गरेको त्यति मात्रै गर्नुहोस्।
त्यही भएर चाहिँ हामीले केही मात्रामा अलिकति यसो नगरपालिका मेयर कोषबाट केही राहतहरू थप हुन्छ कि भनेर त्यो हामी
मेयर कोषबाट आएर मेयर कोषमा पैसा त सिधै छ।
त्यही त ठिकै छ। अब
त्यसले कहाँ आइपुग्छ अनि आगो पार्नु पर्यो।
ल हो त्यो गरौँ ल।
हुन्छ।
म जहिले पनि तत्पर छु तपाईँहरूलाई सहयोग गर्नु ल है। सकिगएको कारणले क्या होइन, फेरि बिना बजेटको योजना गऱ्यो भने चाहिँ हर्दै गएको के अरे हर्दियाको बाटो हुन्छ र कहानी है। हस्, thank you. त्यो धनकुटे रोड हो नि, धनकुटे रोडको लागि पैसा मैले राखेको छु होइन, त्यो बाटोतिर 50 फुटको मापदण्डमा यता के अरे ड्रेन त्यो सार्ने गरी गरौँ कि
72 कि कति छ
50 फुट है, 72को गर्दाखेरि घर भत्किन्छ अनि कामै हुँदैन कि। तर गोपाल पाउरोटी मात्रै हेर्छ,
एकपल्ट हामीले 18मा त गऱ्यौँ, त्यहाँदेखि अरू गरिएन।
त्यही त गोपाल पाउरोटी नै छ त्यहाँ, त्यो पिलर छ, तर त्यो पिलर पनि लाइक मिलाउन सकिन्छ होला, मेन पिलर होइन त्यो, यसो बाल्कनीको पिलर चाहिँ हुन्छ।
कहाँदेखि कहाँदेखि? ए नारायण चोक।
त्यो जुन जान्छ नि यसो गरेर त्यो उसमा फ्लडिङ हुँदैन, त्यो साइडमा चाहिँ सानो यस्तै ठुलो साइजको बनाएर पर गेट लगाइदिन सकिन्छ
ए दिनेशको घर र बलरामको लागि पनि बनाउनु पऱ्यो। तल्लोपट्टि बलरामको पऱ्यो, माथिपट्टि दिनेशको परेन, यतापट्टि
दिनेशको त पर्दैन होला। त्यो यस्तो तलबाट त्यो नारायण चोकबाट झर्ने त्यो पनि अलिक ठुलो बनाउनुपर्छ, तर बाटै सेत्नुपर्छ होला, उता फेरि घर सेतिन्छ अनि मुद्दा भएपछि फेरि काम हुँदैन।
त्यो यता सानो घर छ, त्यो मिन्जुला बनाइएको थियो।
है, यो है त, त्यो त्यहाँपट्टि रोडको त्यो उसको लागि
त्यसमा मात्रै
अहिले हामी होइन, अहिले त्यता गरौँ, किनभने त्यो ड्रेन मात्रै सकार्न सके पनि 50 फिटको मापदण्डमा सकार्न सके पनि राम्रो हुन्थ्यो है।
अगाडि चाहिँ नगरौँ।
त्यो चेन्ज आयो
यो तल
त्यो होइन,
यो सिरिसे खेल मैदान बचाउनुलाई 4,500 5 लाख रुपियाँ आएको छ बजेटबाट।
कसले गर्छ काम
यो उहाँहरूले मेन रोड साइडमा ढलको मात्रै रहेछ, ढलको पोर्सन मात्रै रहेछ, लास्टको एकदम ढलको पोर्सन बजेट मात्रै गर्ने अनि यो के भएछ भने यो सार्वजनिक जग्गा संरक्षणमा हामीले 15 लाख मात्रै रहेछ खरिद होइन। अनि एउटा फुलबारी मार्गलाई फुलबारी एउटा महिला समूहलाई दिने हिसाबले 5 लाखसम्मको बनाएर ल्याउनु पर्ने रहेछ।
यो त
त्यो इस्टिमेटमा गइरहेछ। फेरि यहाँ 13 लाखको लेखेपछि त अब यहाँ अब त्यहाँ पुग्दैन।
अहिले थप्नुपर्ने भयो।
थप्न अब 15 लाख मात्रै छ, त्यसलाई घटाएर त्यसलाई एउटा
यो त उसको होइन चारको, यो त गर्नुपर्छ।
गर्नै पर्यो। त्यसले त्यो महिलाहरूको अहिले आओस् हेरौँ, यसलाई चाहिँ गर्ने,
यो गर्नु, यो चाहिँ हाम्रो पार्क हो, यो चाहिँ सार्वजनिक हो, त्यो सामुदायिक हो। सार्वजनिक त्यो फर्स्टमा आउँछ नि होइन?
यसलाई नै अगाडि बढाइदिनु पऱ्यो।
हो,
त्यसलाई अब महिलाहरू आएपछि अब कुन बजेटबाट
म शीर्षक सुनिश्चित गर्दैछु ल। Thank you.
अब यो एकपल्ट अलिक पछाडि
त्यो म अब म आएको जस त्यो मैले रेकर्ड गरिरहेको, I mean like सोचिरहेको छु ल।
आएपछि यसलाई
तपाईँको यो के भएको हो यो? खै के हो त यो? खानेपानी पाइपलाइन व्यवस्थापनका लागि ए बजेट छैन, 35 बजेट छैन भन्ने रहेछ होइन?
हजुर।
अहिले भर्खर आएको होइन तपाईँ?
हजुर हजुर, म शुक्रबार आएको थिएँ, शुक्रबार
कहिले पो आएको? ए शुक्रबार आएको। कहाँनिर हो खानेपानी?
30 नम्बर।
30 नम्बर अथवा I mean like कहाँनिर त्यो सहरादेखि कता?
होइन, त्यो शीर्षे खेल मैदानदेखि माथि अलिकति हिले खोला,
ए हिले खोला।
हाम्रो 30 नम्बर वडा कार्यालयदेखि।
खेल मैदान भनेको त्यो ऊ के अरे लाइक माया धरानी बेसार।
हजुर, माया धरानी बेसारदेखि अलिकति त।
तपाईँ पनि त्यो बेसार कृषक हो के? त्यो कृषक माया धरानीकै हो?
हजुर, म साधारण सदस्य भन्छु।
माया धरानी बेसारै हो त्यो कृषक।
हजुर हजुर।
ल ल त्यहाँ यो पानी चाहिँ कतिजनाले खान्छ?
हामी 6 घर 10 तारिकको यो पाँच 7 के भन्छ जनता
लिनुहोस् ल।
खरिदमा जानु।
खरिदमा,
म त यहाँ नगरपालिकामा छु।